सातदोबाटो स्थित राष्ट्रिय पौडी पोखरीमा चार किशोर पौडीबाज आसन्न 20औं एसियाली खेलकुदको तयारी गरिरहेका छन्। एरविन श्रेष्ठ, जाडेन श्रेष्ठ, आर्या महर्जन र अभिप महर्जन। टोलीलाई मुख्य प्रशिक्षक रत्नलाल महर्जनले नै लिड गरिरहेका छन्। महर्जनले गत संस्करण पनि नेपाली खेलाडीलाई महादेशीय मञ्चमा नेतृत्व गरेका थिए। जापानको आइची नागोया एसियाली खेलकुदमा यसपालि 5 नेपाली पौडीबाजको चुनौती रहनेछ। एसियाडमा चुनौती प्रस्तुत गर्ने 5 मध्ये नेपाली पौडीको चर्चित नाम डुवाना लामा नेपालमा छैनन्। उनी फुकेटमा अध्ययनसँगै आफ्नै प्रशिक्षकको निगरानीमा प्रशिक्षण गरिरहेकी छिन्। खेलाडीले दैनिक 2 सेसन पुलमा बिताउँछन्। बिहान सबेरै 5:30 बजे प्रशिक्षण सुरु हुन्छ। त्यसपछि दिउँसो 2:45 बजे उनीहरू फेरि पुलमा हाम फाल्छन्। हप्तामा कुल 9 सेसन हुन्छ। पौडीमा नेपालको लक्ष्य स्पष्ट छ, त्यो हो राष्ट्रिय कीर्तिमानमा सुधार। एसियाली पौडीको स्तर निकै माथि रहेकाले नेपाली खेलाडीका लागि आफ्नै समयसँग प्रतिस्पर्धा गर्नु पहिलो चुनौती हो।
होइन, साउथ एसियामा चाहिँ हाम्रो अलिकति प्रतिस्पर्धा धेरै राम्रो छ। अनि एसियन गेमको लागि चाहिँ जस्तै चाइना, जापान होइन, अब धेरै राम्रो राम्रो टिमहरू छ। अनि त्यसमा चाहिँ हाम्रो मेन गोल भनेकै अब बच्चाहरूले आफ्नो नेसनल रेकर्डलाई अगाडि बढाउने, टाइमिङ घटाएर अनि अगाडि लाने, त्यही हाम्रो मेन गोल त्यही हो।
यसपालि एसियाडका लागि जुन 6 र 7 मा छनौट प्रतियोगिता भएको थियो। आआफ्नो विधाका च्याम्पियन खेलाडी जापानको टिकट काट्न सफल भएका हुन्। यीमध्ये एरविनले भने नेपाल ओलम्पिक कमिटी एनओसीबाट प्राप्त ओलम्पिक स्कलरसिप मार्फत एसियाडमा प्रतिस्पर्धा गर्ने यात्रा तय गरेका हुन्। महिलातर्फ डुवानाले 100 र 200 मिटर फ्रीस्टाइल अनि 100 मिटर ब्रेस्टस्ट्रोकमा प्रतिस्पर्धा गर्नेछिन्। 100 मिटर ब्रेस्टस्ट्रोक बाहेक उनका अन्य दुई इभेन्टको राष्ट्रिय कीर्तिमान गौरिका सिंहको नाममा छ। डुवानाका लागि यसपटक आफ्नै प्रदर्शन सुधारसँगै ती कीर्तिमान तोड्ने अवसर पनि हुनेछ। डुवाना बाहेक अन्य 4 खेलाडीसँग एसियाली खेलकुदको अनुभव छैन। पुरुषतर्फ एरविनले 50 र 100 मिटर फ्रीस्टाइलमा खेल्नेछन्। स्कलरसिप मार्फत उच्च स्तरीय दीर्घकालीन प्रशिक्षण र अन्तर्राष्ट्रिय प्रतियोगिताको अवसर पाएका एरविनको लक्ष्य पनि राष्ट्रिय कीर्तिमान नै हो।
म त एकदमै रेडी छु। अहिले हामी 9 सेसन गरिरहेछौँ, हप्ताको 9 सेसन गरिरहेछौँ। हाम्रो ट्रेनिङ नै एकदमै राम्रो भइरहेछ। अब म I will try my best in the national game, भए नेसनल रेकर्ड नै हान्न चाहन्छु म।
जादेनले 100 र 50 मिटर ब्रेस्टस्ट्रोक तथा अभिभले 100 मिटर फ्रीस्टाइल र 50 मिटर बटरफ्लाईमा प्रतिस्पर्धा गर्नेछन्। उमेरले भर्खर 16 पुगेकी आर्याले 100 मिटर फ्रीस्टाइल र 50 मिटर ब्याकस्ट्रोकमा प्रतिस्पर्धा गर्नेछिन्।
एक्साइटमेन्ट भन्दा नि नर्भस भइरहेछ। एक्साइटमेन्ट त छ, अब एसियन गेम्स खेल्न जाँदाखेरि कस्तो होला भनेर एक्साइटमेन्ट छ, तर मोस्टली चाहिँ नर्भस भइरहेछ। आफूले भने जस्तै गर्न सक्छ कि सक्दैन, कोचेसहरूले प्यारेन्ट्सहरूले एक्सपेक्ट गर्नुभएको जस्तै गर्न सक्छ कि सक्दैन भनेर प्रेसर भइरहेछ, नर्भस भइरहेछ। मेरो पर्सनल गोल मेरो आफ्नो पर्सनल बेस्टहरू ब्रेक गर्ने हो, आफ्नो टाइमिङलाई घटाउने, आफूलाई राम्रो बनाउने, त्यही हो मेरो गोल चाहिँ।
मुख्य प्रशिक्षक महर्जनका अनुसार बन्द प्रशिक्षण साउन 18बाट सुरु भए पनि टोलीले लामो समयदेखि एसियाडलाई केन्द्रमा राखेर तयारी गरिरहेको थियो।
अब स्विमिङ भनेको एभ्रिडे नै खेल्नुपर्छ। हामीले एसियन गेमको लागि पहिल्यै तयारी भइरहेकै थियो र अनि सपोर्ट गभर्मेन्टको पनि सपोर्टहरू राम्रो पायो, अनि त्यसले गर्दा अझै राम्रो भएको छ।
टोली एसियाड अघि भारतको बेङ्गलोरमा पनि करिब 1 महिना प्रशिक्षण गर्ने तयारीमा छ। महर्जनका अनुसार टोली यसै साता बेङ्गलोर प्रस्थान गर्नेछ।
अहिले हाम्रो यहाँ बेङ्गलोरमा हामी 1 मन्थ ट्रेनिङ भनेर त्यहाँ कोचसँग समन्वय भइरहेछ हाम्रो ओलम्पिक कमिटीबाट नै, अनि हाम्रो खेलकुद महासङ्घ र अनि खेलकुद मिलेर हामीलाई पठाउनलाई तयारीमा छ। अब सायद हामी यही हप्ता नै सायद जान सक्छ होला।
यसपालिको एसियाडमा नेपाली पौडी टोलीको विशेषता भनेको किशोर पुस्ता हो। टोलीको औसत उमेर 17देखि 18 वर्ष हो। नेपालले पछिल्ला ओलम्पिक संस्करणहरूमा निरन्तर कम्तीमा 2 पौडी खेलाडीलाई सहभागी गराउँदै आएको छ। रियो 2016मा गौरिका सिंहले कान्छी ओलम्पियन बनेर पुरा विश्वको ध्यान तानेकी थिइन्। पछिल्लो संस्करण अर्थात् पेरिस 2024मा डुवाना स्वयंले खेलेकी थिइन्। यही डुवानाको अन्तर्राष्ट्रिय एक्सपोजर र नयाँ पुस्ताको उत्साह बोकेर नेपाली टोली जापान प्रस्थान गर्दैछ। नेपालले एसियाली खेलकुदमा सहभागिताको लामो यात्रा तय गरे पनि पौडीबाट अहिलेसम्म पदक जित्न सकेको छैन। राष्ट्रिय कीर्तिमान सुधार्ने लक्ष्यसहित जापान प्रस्थान गर्न लागेका यी किशोर खेलाडीसँग समय र सम्भावना दुवै छ। यही पुस्ताले आगामी 2-3 संस्करणमा आफूलाई अझ परिपक्व बनाउँदै नेपालका लागि एसियाली खेलकुदमा पदकको ढोका खोल्न सक्छ। किशोर टिमको हरेक स्ट्रोक, हरेक सेकेन्ड र हरेक डाइभले खास अर्थ राखोस्।
आर्य, आर्य, वार्म अप जस्तै इजी आउनु।